हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लोकसेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा 2077 साल असाेज 7 गते बुधबार गोरखापत्रमा प्रकाशित भएका ज्ञानसागरका वस्तुगत प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ। एकदमै महत्त्वपूर्ण भिडियो छ र भिडियो एकदमै अन्तिमसम्म हेर्नुहोला भन्दै आउनुहोस् आजको विषय वस्तुतर्फ लागौँ। एक नम्बरमा, विश्वमा 5G दूरसञ्चार सेवाको सुरुवात गर्ने राष्ट्र कुन हो? दक्षिण कोरिया। दुईमा, एसियाली विकास बैङ्क एडिबीले सन् 2020 सेप्टेम्बर 15मा प्रकाशित गरेको एसियन डेभलपमेन्ट आउटलुक 2020 अपडेट अनुसार सन् 2077-78मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 1.5%। सार्क मुलुकमध्ये नेपाल तेस्रो स्थानमा रहने एडिबीको प्रक्षेपण रहेको। कोरोना सबैभन्दा कम प्रभावित हुने सार्क मुलुकमा बङ्गलादेश र भुटानपछि नेपाल रहने प्रक्षेपण गरिएको छ र आर्थिक वर्ष 2077-78मा नेपालको मुद्रास्फीति 5.5 प्रतिशतको हाराहारीमा रहने अनुमान रहेको छ। 3मा, फोर्ब्सद्वारा सन् 2020 सेप्टेम्बर 14मा सार्वजनिक प्रतिवेदन अनुसार सन् 2020मा सर्वाधिक कमाई गर्ने फुटबल खेलाडी को हुन्? Lionel Messi. Spanish club Barcelona तथा अर्जेन्टिनाका राष्ट्रिय फुटबल टिमका कप्तान यस वर्ष सर्वाधिक कमाई गर्ने फुटबलर बन्ने क्रममा उनले इटालियन सिरी ए क्लब युभेन्टस तथा पोर्चुगलका क्रिस्टियानो रोनाल्डोलाई पछि पारेका छन्। गत वर्ष रोनाल्डो सबैभन्दा बढी कमाई गर्ने फुटबल खेलाडी बनेका थिए र सर्वाधिक कमाई गर्ने फुटबल खेलाडीमा दोस्रो स्थानमा क्रिस्टियानो रोनाल्डो र तेस्रो स्थानमा फ्रेन्च क्लब पिएसजीका ब्राजिलियन फुटबलर नेमार रहेका छन्। सूचीको चौथो स्थानमा पिएसजी तथा फ्रान्सका किलियन एम्बापे र पाँचौं स्थानमा इङ्ग्लिस क्लबका लिभरपुलका तथा इजिप्टका मोहम्मद सलाह रहेका छन्। चारमा, पृथ्वीको वातावरण संरक्षणलाई पहिलो प्राथमिकता दिनुपर्छ अनि मात्र अरू कार्य गर्नुपर्छ भनी अमेरिकी युवाद्वारा सञ्चालन गरिएको आन्दोलनलाई के भनिन्छ? अर्थ फर्स्ट भन्ने आन्दोलन हो। पाँचमा, सन् 2020 सेप्टेम्बर 17मा मनाइएको दोस्रो विश्व बिरामी सुरक्षाको नारा के थियो? सुरक्षित स्वास्थ्यकर्मी, सुरक्षित बिरामी। छमा, विक्रमसम्म 2077 असाेज 1मा मनाइएको आठौं राष्ट्रिय विज्ञान दिवसको नारा के हो? स्वास्थ्य र गुणस्तरीय जीवनका लागि विज्ञान। सातमा, विक्रमसम्म 2077 असाेज 3 गते संविधान दिवसका अवसरमा सुप्रसिद्ध प्रबल जनसेवाश्री प्रथमबाट विभूषित हुने व्यक्तित्व को हुन्? डाक्टर सन्दुक रुइत। प्रसिद्ध प्रबल जनसेवी श्री द्वितीयबाट सम्मानित। दुईमा, दीपक कुमार कार्की न्यायाधीश सर्वोच्च अदालत, नवीन कुमार घिमिरे पूर्व प्रमुख आयुक्त अदुवा, पूर्णचन्द्र थापा महारथी प्रधान सेनापति नेपाली सेना, शैलेन्द्र खनाल सशस्त्र प्रहरी महानिरीक्षक सशस्त्र प्रहरी बल। उहाँहरू चाहिँ प्रसिद्ध प्रबल जनसेवाश्री द्वितीयबाट सम्मानित हुनुभएको र सुकीर्तिमय राष्ट्रदीप तृतीयबाट सम्मानित हुने डाक्टर गणेशराज जोशी आयुक्त अदुवा, डाक्टर तीर्थबहादुर श्रेष्ठ वनस्पति विज्ञ सानेपा ललितपुर। तिनमा केदार बहादुर अधिकारी सचिव संस्कृति पर्यटन तथा नागरिक उड्डयन। चारमा गणेश प्रसाद अधिकारी मुख्य अनुसन्धान निर्देशक राष्ट्रिय अनुसन्धान विभाग। पाँचमा पुष्पराम केसी सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सशस्त्र प्रहरी बल, रामशरण पौडेल सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सशस्त्र प्रहरी बल, बुद्धिनारायण श्रेष्ठ निपिविज्ञ सिद्धिचरण नगरपालिका 1 ओखलढुङ्गा हाल घट्टीकुलो काठमाडौँ हुनुहुन्छ। आठमा इन्डियन प्रिमियर लिग IPL 2020 कहाँ आयोजना गरिएको छ? दुबई, संयुक्त अरब इमिरेट्स। यो प्रतियोगिता सन् 2020 सेप्टेम्बर 19देखि नोभेम्बर 10 सम्म सञ्चालन हुने भएको छ र आइपिएलको उद्घाटन खेल गत विजेता मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ बीच भएको थियो। यसअघि आइपिएल सन् 2020 मार्च 29मा तोकिएको थियो, तर कोरोना भाइरसको महामारीका कारण पटक पटक स्थगित हुँदै आएको थियो। भारतमा तय गरिएको यो प्रतियोगिता कोरोना महामारीकै कारण युएईमा आयोजना गरिएको हो। नौमा 2076 सालको मदन पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? चन्द्रप्रकाश बानिया। ऐतिहासिक उपन्यास महारानीका लागि म्याग्दीका बानियालाई सो पुरस्कारबाट सम्मानित गरिएको हो। पूर्व सांसद बानियाको आख्यान महारानीमा तत्कालीन पर्वत राज्यको दरबारभित्रको आन्तरिक शक्ति सङ्घर्ष र सत्ता प्राप्तिका लागि महिलाको प्रेम र संवेदनालाई प्रयोग गरिएको विषय केन्द्रित रहेको छ। सक्रिय र राजनीतिबाट विश्राम लिएर इतिहास, संस्कृति र साहित्य लेखनमा सक्रिय बानियाका मुख्य संस्कार मन्थन, कुलपूजा, ऐतिहासिक पर्वत राज्य पुस्तक प्रकाशित छन्। मदन पुरस्कार गुठीका अनुसार प्राप्त 151 पुस्तकमध्येबाट जोकरको बन्दुक विमला निबा, धर्साई धर्साको चक्रव्यूह तीर्थश्रेष्ठ, परित्यक्त भुवन ढुङ्गाना, महारसनी घन्टु खण्ड 1 देखि 3 योगी धर्म महारस, महारानी चन्द्रप्रकाश बानिया, मोहपथ ललित विष्ट र यात्रामा शारदा शर्मा मदन पुरस्कार सूची 2076 का रूपमा छनौट भएका छन्। पुरस्कारको राशि 4 लाख रुपियाँ रहेको। यसअघि 2075 योगेश राजको रणहार उपन्यासले मदन पुरस्कार प्राप्त गरेको थियो। 10 नम्बरमा 2076 सालको जगदम्बा श्री पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? गायिका एवं सङ्गीतकार शान्ति ठटाल। नेपाली गीत सङ्गीत क्षेत्रको उन्नयनमा विशिष्ट योगदान पुर्याए बापत दार्जिलिङकी गायिका एवं सङ्गीतकार ठटाललाई सो पुरस्कार प्रदान गरिएको हो। सो पुरस्कारको राशि 4 लाख रुपियाँ रहेको थियो र नेपाली भाषा, वाङ्मय र संस्कृतिको श्रीवृद्धिमा योगदान गर्ने व्यक्ति तथा संस्थालाई यो पुरस्कार प्रदान गरिने। यो पुरस्कार पहिलो पटक नारायण गोपाल गुरुवाचार्यलाई प्रदान गरिएको थियो। 11मा लेखनाथ पौड्याललाई कवि शिरोमणिको उपाधि कहिले प्रदान गरिएको हो? विक्रमसम्म 2008। 12मा नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान स्टाफ कलेजको स्थापना कहिले गरिएको हो? विक्रमसम्म 2039। 13मा बैङ्क खातामा पर्याप्त रकम नभएका कारण भुक्तानी हुन नसकेको चेकलाई के भनिन्छ? Bounce cheque. 14मा सन् 2020 सेप्टेम्बर 16मा जापानको संसदले प्रधानमन्त्रीमा कसलाई चयन गरेको हो? योशिहिदे सुगा। यसअघि प्रधानमन्त्री सिन्जो आबेका निकटतम समर्थक तथा सहयोगी सुगाले आबेकै नीतिलाई निरन्तरता दिने अपेक्षा गरेको प्रधानमन्त्री पदका लागि जापानको तल्लो सभा डायटमा भएको मतदानमा सुगालाई कुल 462 मतमा 314 मत हासिल भएको थियो। सरकारमा प्रधानमन्त्रीपछि सबैभन्दा वरिष्ठ मानिने मन्त्रीमण्डलको मुख्य सचिव पदमा सुगाले लामो समय सेवा गर्नुभएको र सन् 1996मा डायटको सदस्य बन्नुभएका सुगा सन् 2005मा प्रधानमन्त्री जुनिचिरो कोइजुमीको सरकारमा मन्त्री पनि बन्नुभएको थियो। चर्चित राजनीतिज्ञ तथा लामो समयदेखि मन्त्रीमण्डलको सदस्य सुगाले कोरोना भाइरस महामारीले आक्रमण परिरहेको बेला विश्वकै तेस्रो ठूलो अर्थतन्त्र रहेको मानिने जापानको नेतृत्व लिनुभएको छ। जापानको कुल जनसङ्ख्याको झन्डै 1/3 65 वर्षभन्दा माथि उमेरका समूहका ज्येष्ठ नागरिकहरूको हकहित र मानवाधिकारको सुरक्षा चुनौती छ। जापानी समाजमा विकास कार्यका लागि युवा जमातको निकै खाँचो महसुस गरिएको छ। 15मा नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्ष हो भने सबैभन्दा सानो मूर्ति कुन हो? पाटनको विश्वरूपको मूर्ति। 16मा पुरादित्य गढी महोत्तरी जिल्लामा पर्छ भने दुगनागढी कहाँ पर्छ? सिन्धुपाल्चोक। 17 नम्बरमा विक्रमसम्म 2071 असाेज 2 18 सेप्टेम्बर 2014मा मनाइएको प्रथम परिवार दिवसको नारा के थियो? प्रथम परिवार दिवसको नारा व्यवस्थित परिवार स्वस्थ र विकासको आधार, स्वास्थ्य र विकासको आधार, सरी। 18मा दुई मुलुक बीचको सीमारेखामा स्थापित सीमा स्तम्भबाट दुवैतर्फ 10-10 गज चौडा खाली छोडिएको जमिनलाई के भनिन्छ? 10 गजा क्षेत्र, नो म्यान्स ल्यान्ड। दुई देशबीच कसैको पनि अधिकार क्षेत्रभित्र नपर्ने मानिएको चौडाइमा 10 गज बराबर हुँदै लम्बिएको सीमा क्षेत्र। 19मा विश्वको सबैभन्दा ठुलो र गहिरो महासागर कुन हो? प्रशान्त महासागर। 20मा नेपालले विश्वको 0.03% भूभाग ओगटेको छ भने एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? 0.3%। दक्षिण एसियाको 3% भूभाग ओगटेको। 21मा विश्वको कुन घटना पश्चात सरकार र निजी क्षेत्रबीच साझेदारी हुनुपर्ने कुरामा जोड दिन थालियो? सन् 1930को आर्थिक मन्दी। सङ्गीत प्रवीण भनी नरराज ढकाललाई चिनिन्छ भने सङ्गीत शिरोमणि भनी कसलाई चिनिन्छ? यज्ञराज शर्मा। 23मा नदीको किनार भए जस्तै समुद्रको के हुन्छ? तट हुन्छ। 24मा नेपालमा मात्र सञ्चालन हुने अन्तर्राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता कुन हो? हात्ती पोलो। 25मा रूप्से झरना म्याग्दी जिल्लामा पर्छ भने सुलीगढ झरना कहाँ पर्दछ? डोल्पा। 26मा जापानको पुरानो नाम निप्पन हो भने नेदरल्यान्डको पुरानो नाम के हो? हल्यान्ड। 27मा अति महत्त्वाकांक्षाले देवतालाई पनि पतन गराउँछ भन्ने विचारक को हुन्? सेक्सपियर।
28 नम्बरको प्रश्न, विश्वको इतिहासमा मानवाधिकारको सम्बन्धमा पहिलो लिखित दस्तावेज कुनलाई मानिन्छ? म्याग्ना कार्टा। 29मा दोस्रो जनआन्दोलन कहिलेदेखि कहिलेसम्म चलेको थियो? विक्रमसम्म 2062 चैत्र 24 देखि 2063 वैशाख 11 सम्म 19 दिनसम्म चलेको थियो। र 30 नम्बरको आजको अन्तिम प्रश्न रहेको छ, मानव शरीरमा कति किसिमका जोर्नीहरू हुन्छन्? 3 किसिमका, अचल जोर्नी, अर्धचल जोर्नी र चल जोर्नी। 3 प्रकारका जोर्नी हुन्छन्, 3 किसिमका, अचल, अर्धचल र चल जोर्नी। र आज गोरखापत्रमा प्रकाशित भएका 30वटा प्रश्नहरू सकिएका छन्। तपाईँलाई भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने साथीहरूमा सेयर गर्नुहोला र केही त्रुटि कमीहरू फेला पार्नु भएको छ भने तल कमेन्टमा प्रतिक्रिया दिन सक्नुहुनेछ। र तपाईँहरूलाई केही प्रश्नहरू सोध्न मन लागेको छ भने पनि तल कमेन्टमा सोध्न सक्नुहुनेछ, हामी त्यसको जवाफ दिने नै छौँ। र अहिलेसम्म तपाईँहरू यस च्यानलमा पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ, पहिलोपल्ट भिडियो खोलेर हेर्दै हुनुहुन्छ, पहिलोचोटि सुन्दै हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन होला। त्यसैले तपाईँहरूले हाम्रो भिडियो रेगुलर हेर्नु पाउनुभएको छैन, छुटाउनु भएको छ। र तपाईँले यसै भिडियोको मुनि रातो सब्सक्राइब बटन छ, त्यसमा क्लिक गर्नुहोस् र छेउमै रहेको बेललाई पनि अन गरेर राख्नुहोस् ताकि हामीले भिडियो राख्न साथ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र तपाईँहरूले नछुटाइकन हेर्न सक्नुहुनेछ। र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छौँ। नमस्कार।